पुरुषको पीडा। सूर्य अझै पूर्व क्षितिजमा उदाएको थिएन, तर रुद्रको दिन भने सुरु भइसकेको थियो। बिहान 5 बजे उठेर ऊ सधैँझैँ गाउँको मूल बाटो हुँदै खोला किनारतिर लाग्यो। सानो ढुङ्गामा बसेर ऊ टोलायो। पानीको हल्का छालसँगै उसको मनभित्र पनि अनगिन्ती भावनाहरू उर्लिरहेका थिए। रुद्र सधैँभरि जिम्मेवारीको भारी बोकेर हिँड्न बाध्य थियो। ऊ गाउँकै सरकारी विद्यालयमा शिक्षक थियो, तर शिक्षक हुनु उसको रहर थिएन, बाध्यता थियो। घरको आर्थिक अवस्था कमजोर थियो। बाबुको मृत्युपछि आमाको काखमा बाँचेको ऊ मात्र एक छोरो, जसले सधैँ परिवारको हेरचाह गर्नुपर्ने जिम्मेवारी पाएको थियो। रुद्रको बाल्यकाल सङ्घर्षले भरिएको थियो। बाबु बिरामी परेपछि परिवारलाई थाम्ने जिम्मा उसकै काँधमा आइपरेको थियो। 15 वर्षकै उमेरमा ऊ काम खोज्न सहरतिर लाग्यो, तर न कुनै सिप थियो न कुनै चिनजान। केही महिनासम्म होटलमा भाँडा माझ्यो, कहिले इँटा बोक्ने काम गर्यो, कहिले मजदुरी गर्यो। तर पैसा कमाएर घर पठाउँदा पनि आमाले सधैँ एउटै कुरा भन्थिन्, छोरा तिमी नै हाम्रो आधार हौ। यसैबीच बाबुको मृत्यु भयो। रुद्र आमाको आँखामा सन्तानको भविष्यप्रतिको चिन्ता देख्थ्यो। समाजले भन्यो, अब घर सम्हाल्ने तिमी नै हौ। समय बित्दै गयो। आमाको सल्लाह अनुसार उसले सावित्रीसँग विवाह गर्यो। सावित्री राम्रो स्वभावकी थिई, उसलाई बुझेकी थिई। तर विवाहसँगै जिम्मेवारीको भारी अझ बढ्यो। सावित्री कहिलेकाहीँ भन्थी, हामीले पनि अरू जस्तै रमाइलो गर्न पाउने कि नपाउने? रुद्र हाँस्ने गर्थ्यो, तर जवाफ दिँदैनथ्यो, किनकि ऊ जान्थ्यो उसको जीवन रमाइलो गर्नको लागि थिएन। समय बित्दै जाँदा दुई सन्तान जन्मिए। रुद्रको संसार बदलियो। बिहानदेखि बेलुकीसम्म ऊ विद्यालयमा पढाउँथ्यो, घर आएर खेतीपाती गर्थ्यो, राति ट्युसन पढाएर छोराछोरीका लागि केही अतिरिक्त पैसा बचाउने कोसिस गर्थ्यो। समाजले सधैँ पुरुषलाई बलियो हुनुपर्ने पाठ सिकाउँछ। पुरुष होस् भने सङ्घर्ष गर्नुपर्छ, दुःखलाई पचाउनुपर्छ र कहिल्यै कमजोर देखिनु हुँदैन। रुद्रले सधैँ यही सुनेर हुर्किएको थियो। एक दिन गाउँको मुखियाले उसलाई बोलाए। रुद्रजी, गाउँको चन्दाको लागि सहयोग गर्नुपर्नेछ। तपाई त शिक्षक, समाजका अभिभावक हुनुहुन्छ। रुद्रलाई थाहा थियो, उसले सहयोग नगरे समाजले निन्दा गर्थ्यो। उसकै घर खर्च चलाउन मुस्किल थियो, तर समाजको डरले ऊ चुपचाप केही रकम दिएर फर्कियो। राति सावित्रीले सोधी, तिमी किन सधैँ अरूका लागि सोच्ने गर्छौ? कहिलेकाहीँ आफैलाई पनि सम्झनुपर्छ। रुद्रसँग उत्तर थिएन। रुद्रले बिहानको चिसो बताससँगै अँध्यारोमा आँखा खोल्यो। भान्साबाट चिया उम्लिरहेको आवाज आइरहेको थियो। सावित्री हतार हतार चिया तयार गर्दै थिई, छोराछोरीको खाजा बनाइरहेकी थिई। बाबा, म स्कुल जान तयार भए, सानो छोराले उज्यालो स्वरमा भन्यो। रुद्र मुस्कुरायो। छोराको अनुहारमा निश्चल चमक थियो, सपनाको ज्योति थियो। ऊ झुक्यो, छोरालाई काखमा लिएर स्नेहले निधारमा चुम्बन गर्यो। आज पनि पहिलो हुने हो? रुद्रले सोध्यो। अवश्य बाबा, म ठूलो मान्छे बन्छु। त्यो सुन्दा रुद्रको मनभित्र गर्व र पीडाको मिश्रित अनुभूति भयो। गर्व यस कारण कि छोराले पढ्न चाहन्थ्यो, ठूलो मान्छे बन्न चाहन्थ्यो। पीडा यस कारण कि राम्रो विद्यालयमा पढाउने हैसियत उसँग थिएन। रुद्र गाउँकै सरकारी स्कुलमा पढाउने शिक्षक थियो। उसले धेरै विद्यार्थीहरूलाई असल शिक्षा दिइसकेको थियो, तर आफ्नै छोरालाई राम्रो विद्यालयमा पढाउन सक्ने हैसियत थिएन। छोराले एक दिन उत्साहित हुँदै भन्यो, बाबा, हाम्रो गाउँभन्दा परको बोर्डिङ स्कुल कति राम्रो छ। ठूलो बिल्डिङ, राम्रा शिक्षकहरू, राम्रो कम्प्युटर ल्याब। के म त्यहाँ पढ्न जान सक्छु? रुद्र एकछिन चुप रह्यो। उसले सम्झियो, त्यही स्कुलको मासिक शुल्क उसले कमाउने तलबको 3 गुणा बढी थियो। तर छोराको चम्किलो अनुहार हेरेर उसले मन मार्दै भन्यो, पक्का छोरा, म केही न केही गरौला। त्यो दिन रुद्र रातभर निदाउन सकेन। अर्को दिन रुद्र गाउँको चौतारामा गयो। गाउँका मुखियासँग सल्लाह गरियो। मुखियाजी, मेरो छोरालाई राम्रो विद्यालयमा पढाउन चाहन्छु, केही उपाय होला? मुखियाले हाँस्दै भने, रुद्रजी, सरकारी स्कुलमा पढाउने शिक्षक भएर के बोर्डिङ स्कुलको कुरा गर्दै हुनुहुन्छ? रुद्र केही बोल्न सकेन। मुखियाको कुरा सत्य थियो। ऊ आफै सरकारी स्कुलमा पढाउँथ्यो, तर आफ्नै छोराको भविष्यका लागि राम्रो शिक्षा खोज्दै थियो। घर फर्किने क्रममा ऊ धेरै सोचमग्न भयो।
त्यस रात सावित्रीले सोधी, के भयो? किन यस्तो गम्भीर देखिएको? रुद्रले छोराको कुरा सुनायो। सावित्री केही क्षण मौन रहिन्। रुद्र, हाम्रो हालत तिमीलाई थाहा छ। हामीलाई महिनाको गुजारा गर्न मुस्किलमा पर्छ। छोरालाई त्यस्तो महँगो स्कुलमा पठाउने कुरा सम्भव छैन। रुद्र थकित स्वरमा भन्यो, तर म उसको सपना तोड्न सक्दिन। सावित्रीले बुझिन्, रुद्र छोराको लागि कुनै पनि हदसम्म जान तयार छ। रुद्रले अतिरिक्त आम्दानीको लागि उपाय खोज्न थाल्यो। बिहान खेतमा काम गर्थ्यो, दिउँसो विद्यालय जान्थ्यो, बेलुका ट्युसन पढाउँथ्यो। ऊ निरन्तर मेहनत गरिरहेको थियो, तर महिनौ बित्दा पनि आवश्यक रकम जम्मा भएन। एक दिन विद्यालयमा प्रधानाध्यापकले बोलाए, रुद्रजी, तपाई हिजो पनि विद्यालय ढिलो आउनुभयो। के भयो? रुद्रले केही बोल्न सकेन। ऊ रातभर ट्युसन पढाएर बिहान ढिलो उठेको थियो। माफ गर्नुहोस् सर, म प्रयास गर्छु। प्रधानाध्यापकले गम्भीर हुँदै भने, सम्हाल्नुहोस् रुद्रजी, तपाईको घरको समस्या तपाईको जागिरमा असर पार्न दिनु हुँदैन। रुद्रको मन भारी भयो। ऊ छोराको सपना पूरा गर्न चाहन्थ्यो, तर त्यसले उसको आफ्नै पेसामा असर पार्न थालेको थियो। एक दिन छोराको साथीहरू स्कुलबाट फर्कँदै थिए। कोही मोटरसाइकलमा, कोही राम्रो स्कुल ब्याग बोकेर। रुद्रको छोराले बिस्तारै सोध्यो, बाबा, मेरो साथीहरू बोर्डिङ स्कुल जान्छन्, म किन जान सक्दिन? रुद्र छोराको आँखामा देखिएको निराशा सहन सकेन। ऊ बस्यो, छोरालाई सम्हाल्दै भन्यो, छोरा, पढाइ भनेको स्कुलमा भर पर्दैन, मेहनतमा भर पर्छ। जहाँ भए पनि असल बन्न सकिन्छ। छोराले टोलाउँदै भने, तर बाबा, म पनि राम्रो शिक्षक र राम्रो स्कुल चाहन्छु। रुद्र निशब्द भयो। रुद्रले गाउँको एक धनाढ्य व्यापारीसँग ऋण लिने निर्णय गर्यो। ऋण तिर्न सक्लास? व्यापारीले सोध्यो। रुद्रले दृढतापूर्वक भन्यो, छोराको भविष्यका लागि कुनै पनि मूल्य तिर्छु। व्यापारीले ऋण दियो, तर उच्च ब्याजदरमा। रुद्रलाई थाहा थियो, अब उसले झनै धेरै सङ्घर्ष गर्नुपर्नेछ। अन्तत छोरालाई बोर्डिङ स्कुलमा भर्ना गरियो। जब ऊ पहिलो दिन विद्यालय गयो, उसको अनुहारमा खुसीको चमक थियो। रुद्रले एकछिन छोरालाई टोलायो। बाबा, म ठूलो मान्छे बन्नेछु। रुद्रले आँखा भिजाउँदै भन्यो, सधैँ सत्यको बाटोमा हिँड छोरा। एक रात सबै कुरा थाती राखेर ऊ खोलाको किनारमा गयो। जुनको मधुरो उज्यालो छरिएको थियो। ऊ पानीमा आफ्नो प्रतिबिम्ब निहाल्दै सोचिरह्यो, के पुरुषलाई पनि पीडा महसुस हुन्छ? अचानक ऊ भित्रभित्र फुटेर रोयो। ऊ चिच्याउन चाहन्थ्यो, तर उसको आवाज समाजको पर्खालभित्र दबिसकेको थियो। त्यस रात ऊ पहिलो पटक महसुस गर्यो, पुरुषलाई पनि पीडा हुन्छ, तर उनीहरूको आँसु देख्ने कोही हुँदैन। रुद्रलाई त्यो साहुको ऋण तिर्न साह्रै नै गाह्रो भयो र उसले सहर जाने निर्णय लियो। भोलिपल्ट ऊ विद्यालय गयो। पहिलो पटक उसले प्रधानाध्यापकसँग सहरमा पढाउन जान चाहेको कुरा राख्यो। प्रधानाध्यापक अचम्म मान्दै बोले, रुद्रजी, तपाई गाउँका मेरुदण्ड हुनुहुन्छ। तपाई गएर कसरी चल्छ? रुद्रले शान्त स्वरमा भन्यो, तर मेरो आफ्नै जिन्दगी पनि त चल्नु पर्यो। ऊ पहिलो पटक आफैलाई प्राथमिकता दिन खोज्दै थियो। त्यस रात सावित्रीलाई सुनायो, अब म छोराछोरीको भविष्यका लागि सहर जानेछु। सावित्रीको आँखामा आँसु थियो, तर यो आँसु दुःखको थिएन, आशाको थियो। रुद्र पहिलो पटक आफूलाई बाँच्न खोज्दै थियो।
अरू पनि यस्तै नयाँ कथाहरू सुन्नको लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद। शुभ रात्रि।